imagekhabar.com।
यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा बढाएको छ। विभागले यात्रुवाहक सवारी साधनको भाडा 28%, तराईमा चल्ने सवारी साधनमा 26%, पहाडमा चल्ने मालवाहक सवारी साधनमा 20% भाडा बढाएको हो। सार्वजनिक सवारीको भाडा बढेसँगै आम नागरिकको स्तरबाट विरोध भइरहेको समयमा यातायात व्यवसायीले भने यसलाई सामान्य रूपमा लिएका छन्। हरेक वर्ष हुनुपर्ने भाडा समायोजन लामो समयसम्म हुन नसकेकोले अहिले यो समायोजन गरिएको भाडा वृद्धि धेरै देखिएको यातायात व्यवसायीको तर्क छ।
यो भाडा समायोजन प्रत्येक आर्थिक वर्षको भदौ मसान्तभित्र गर्नुपर्छ। यो लामो समयसम्म यो भाडा समायोजन नगर्दा दुईटा पक्षको नोक्सान भयो। एउटा हामी व्यवसायीलाई नोक्सान हुने कुरो पनि भयो। दोस्रो, त्यो 9 वर्षपछिको भाडा समायोजन हुँदा त्यो पैसा जुन एमाउन्ट देख्छ नि, यात्रुले पनि ओहो कति पैसा भाडा बढायो भन्ने हुन्छ, तर हाम्रो हिसाबमा त्यो भाडा पुर्किरहेको अवस्था हुँदैन। त्यसैले सबभन्दा पहिला तपाईँको चाहिँ मिडिया मार्फत मैले सरकारलाई आग्रह गर्न के चाह्यो भने प्रत्येक आर्थिक वर्ष भाडा समायोजन काम गर्नु पर्यो। त्यसले के गर्छ, सबैलाई राहत हुन्छ। तर आज तपाईँले सोधेर हामीले यो हर्ष पनि छैन, बिस्मात पनि छैन। एउटा घाउ लागिरहेको घाउमा मलम लगाउने काम मात्र भएको छ।
निरन्तर उकालो लागेको पेट्रोलियम पदार्थको मूल्य, चालक, सहचालकको खर्च र सवारी साधनमा हुने मर्मत लगायत अरू विभिन्न खर्चका आधारमा भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। तर सरकारको यो कदमबाट आम नागरिक भने खुसी छैनन्। कोरोनाका कारण चपेटामा परेका नागरिकलाई सरकारले राहत दिनुपर्नेमा सार्वजनिक सवारीको भाडा वृद्धिले आहत दिएको आम नागरिकको गुनासो छ।
भाडा चाहिँ नि समावेश गर्नु पर्थ्यो योभन्दा अगाडि नै, हैन? जनतालाई एकचोटि यो महामारीको टाइममा अब यस्तो सङ्कटकालको अवस्थामा जनतालाई भाडा बढाउनु त यो गलत कुरा हो। कुनै पनि सरकार होस् या जुनसुकै सरकार भए पनि यसरी भाडा बढाउन पाउँदैन।
हामीलाई त यात्रु हौँ, हामी यात्रुलाई चाहिँ मर्कै छ र अब हामीलाई चाहिँ त्यसमा त्यति सन्तुष्ट छैनौँ हामी।
प्रत्यक्ष असर त सर्वसाधारणलाई नै हो, त्यसका रूपहरू त धेरै छन् नि।
सार्वजनिक सवारी तथा ढुवानी गर्ने यातायातको भाडा वृद्धिले बजारमा महँगी बढाउनेछ, जसको प्रत्यक्ष मार आम नागरिक पर्नेछन्। सरकारले यातायात व्यवसायको पीडालाई हेरेर भाडा समायोजन गरेर मलम त लगायो, तर त्यसको प्रत्यक्ष मार खेप्ने सर्वसाधारण जनताप्रति पनि केही ध्यान दिने हो कि? इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow